साह्रै रमाइलो तरिकाले गर्नुभयो। ल त्यो गोलमा ह्या ह्या गर्नुहुन्छ नि,
आ गरेर हाँस्छ क्या।
छोराले गर्छ,
बाबाले कसरी हाँसिसन्छ भनिदेऊ, अनि हामी ह्याप्पी हुने नि तिमीले हाँस।
भनिस् भनिस् ल।
जयन्तीको छोराले पनि लगभग सिकिसक्नु भएछ अब होइन।
होइन, मलाई धेरै जिस्काउने नै उयो फेरि घरमा टिभी हेरिसकेपछि बाबालाई डाम्ना भने है भन्नेदेखि लिएर काका हा गर्नेदेखि लिएर
दुईटा छोरा हो कि जिस्काउने चाहिँ।
पाण्डेलाई एकछिनमा निम्ताउँछु भनेको छु दर्शकको लागि।
धेरै तलसम्म पुर्याउनु त मिल्दैन होला है, थोरै मात्रै।
काट्नुहोस् काट्नुहोस्, केही मिल्दैन। ओके
अलिकति फोकस पनि गरौँ साथीहरूलाई यहाँ, किनकि केक पनि अलिक फरक खालको केक ल्याउँ भन्ने भयो होइन। एउटा केक त अलरेडी छ यहाँ, विशेष छ यहाँ, विशेष केक हो यहाँनिर। ठुलो हुनसक्छ, बिस्तारै खोल्नु होला। त्यस्तो होइन, के पर्ने त छैन। के के भन्ने हो? यसलाई निकाल, निकाल, ल यसलाई चाहिँ निकालौँ अब।
ल निकाल त्यसलाई।
ल अब त्यसलाई पनि खोलौँ। जयन्तीले अहिले जन्मदिनको केक काट्दै हुनुहुन्छ।
सरप्राइज सरप्राइज त्यहाँभित्र
मैले सुरुमै गेस गरेको थिएँ, मैले सुरुमै गेस गरेँ,
के के रहेछ देखाउनु दर्शकलाई।
यो मेरो लागि चामल र चिकन जस्तो लाग्यो होइन।
ओके
आज चाहिँ भने चामलको भात टन्नै खान पाइने यति भइरहेछ। तर एउटा कुरा, यति चामलले पुग्न चाहिँ पुग्दैन है जयन्तीलाई।
होइन, काका र भतिजालाई पुग्थ्यो नि त,
एकदमै सरप्राइज लाग्यो, सोचेकै थिएनौँ हामीले। बरु गिफ्ट होला भनेर चाहिँ सोचेको थियौँ, चामल चाहिँ होला भनेर सोचेकै थिएनौँ। एकदमै।
किनकि
उसको दाइले नि काकु भन्ने भएर पनि, त्यो भएर पनि काकु भन्ने।
खास त आफ्नै छोरा हो नि।
काकु
भनेपछि आज जयन्तीको छोराले आफ्नो बुबालाई चिनेनन्। हजुरको नाम के हो नि? नाम के हो नि?
From milk.
संयोग।
अनि के छ अरू, ठिक छ नि?
एकदम ठिक छ, तपाईँले जिताएको कुरा होस्।
Thank you यार, thank you. अब यहाँ खोइ, अब आज सुटिङ परो मेरो,
जति उमेर बढ्दै गयो त्यति नै यङ देखिँदै जानुहोस् तपाईँ।
त्यो त भइरहेको छ नि पहिलेदेखि नै, हामी भेट हुँदादेखि नै। म 20 वर्ष हुँदा योभन्दा बुढै थिएँ त, होइन र?
बरु
मैले रिलमा देखाएको छु होइन, रियलमा चाहिँ हाँसेको देखाएको छैन अहिलेसम्म।
देखाएको छैन। ल आज प्रत्यक्ष देख्न पाइने भयो।
आज फर्स्ट अपर्च्युनिटी हो।
ल तपाईँले नै अफर गर्नुहोस् उहाँलाई।
हाँसिस नि त।
हाँस्ने
हजुर।
काका, यहाँ त मेरो बर्थडे भनेर केक काटेर केक खुवाएर चामल पनि उपहार दिएका छन्। तिमी आएनौ, खाने भए छिटो आऊ, नत्र सबै म खाइदिन्छु। ताली नै बजेन, मजा आएन है क्या हो।
पहिलोपटक हेर्नुभयो नि त घर परिवारले।
होइन, घरमा चाहिँ।
ओके, सम्पूर्ण मिडियामा स्वागत छ। सम्पूर्ण भन्दै गर्दा artistkhabar.com, entertain Nepal र सूत्र इन्टरटेनमेन्ट। आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ। निकै चर्चित टेलिसिरियल भद्रगोलका कलाकार गोविन्द कोइराला जयन्ते हुनुहुन्छ। पाँडेको भतिज जयन्ते निकै कुटै खानुहुन्छ पाँडेको। आज कुटै खानु भएको छैन, विशेष गरी उहाँको आज जन्मदिन छ, त्यस कारणले कुटै नखाओ, नत्र भने पाँडेको थप्पड खाइहाल्नुहुन्थ्यो। एकैछिनमा पाँडे आउनुहुन्छ। पहिला हामी भतिजलाई यहाँ निम्त्याउँछौँ। अगाडि हुनुहुन्छ भतिज र भतिजको परिवारै हुनुहुन्छ आज जयन्तीको। सम्पूर्णलाई स्वागत छ हामी सबैमा,
धन्यवाद सबैमा, नमस्ते।
सबैजनालाई। अब यहाँ चिनाउँछु एकचोटि सबैलाई, किनकि हामीले चिनेको र दर्शकले चिनेको भनेको जयन्तीलाई बढी टेलिभिजनमा हेरेको कारणले गर्दा। छेउमा हुनुहुन्छ बुबा, जहाँसम्म लाग्छ जयन्तीकै बुबा हुनुहुन्छ।
जयन्तीको बुबा मै हो, मेरो हेमप्रसाद कोइराला।
हजुरको नाम पनि भनिदिनुहोस्। अब धेरै कुरा आज जयन्तीको हजुरले खोल्नुपर्छ, हजुर बुबा हुनुहुन्छ नि त होइन, किनकि जयन्तीले उमेर पनि लुकाउनुहुन्छ, तपाईँ त खोल्नुहुन्छ आज। एकैछिन सोध्छु है, हजुर चाहिँ
म भान्जी।
जयन्तीको भान्जी।
मेरो भान्जी,
ओके, अब तपाईँ चाहिँ भन्नुहोस् त।
म गोविन्द कोइराला जयन्ती।
अब मैले त सोध्छु, हजुरको नाम के हो नि?
Jamila Lala.
ए, अब तपाईँ चाहिँ को त उहाँको?
को छोरी?
हो
हजुरको म को भनिस् त?
Uncle.
Uncle हो। ओके, अब यता जान्छु है त। हजुरको नाम के हो नि? नाम के हो नि?
From milk.
संयोग। उहाँको हो नि तपाईँको?
यता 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 यता
होइन, यता यता त्यो मान्छे।
No. From milk.
यता को भनिस् त?
उहाँको हो, उहाँको हो।
काकु भनेपछि आज जयन्तको छोराले आफ्नो बुबालाई चिनेनन्।
होइन, जहिले पनि उसले काकु भनेरै चिन्छ।
छोरा ए हो, ओके। आज यस्तो भइसके पछाडि भोलिको दिनमा के होला भन्न सकिएन।
होइन, उसले काकु भनेरै चिन्छ।
ओके, कतिपयले काकु भन्नुहुन्छ होइन, आफ्नो आफ्नो घरमा जे बोलाइरहन्छ त्यो हुनसक्छ बच्चालाई।
होइन, यस्तो हो कि हामी जोइन्ट फ्यामिलीमा भयौँ, अनि हामीले भन्दा बढी दाइ दिदीहरूले केयर गर्छिन्थ्यो, अनि त्यही भएर हामीलाई काकु आन्टी भन्छ, अनि दाइ दिदीहरूलाई चाहिँ मम्मी बाबा भन्छ, ड्याडी मम्मी बाबा भन्छ।
फेरि उसको दाईको मेरो दाईको छोराले पनि अब मलाई काकु भन्ने भएर, उसको दाईले नि काकु भन्ने भएर पनि, त्यो भएर पनि काकु भन्ने।
ए खास त आफ्नै छोरा हो नि, किनकि दर्शकलाई अझै पनि रमाइलो भयो कि आफ्नै बाबा मम्मीलाई काका काकु भन्ने, काका, अनि अरू अलिक भनौँ न अरू अङ्कल ठुलबाबाहरूलाई फेरि बाबा भन्ने।
यो त अनुहारले पनि बताउँछ जस्तो लाग्छ के।
त्यही भएर मैले त्यो अलिक घुमाइरहेको थिएँ है, किनकि ओके अब मम्मीलाई चिनाउनु पऱ्यो नि त।
नमस्ते, म मनिता घिमिरे कोइराला।
धेरै दर्शकले त लगभग लगभग चिनिसक्नु भएको छ, योभन्दा अगाडि पनि धेरै पटक आउनु भएको छ। छेउछेउमा नानीहरू बाबा बाबुहरू के के हुनुहुन्छ? नाम भन्नुहोस्।
भनिदेऊ
समीप कोइराला।
अनि उहाँको को त तपाईँ? तपाईँले के भन्नुपर्छ उहाँलाई?
भनिदिनु।
काकु।
तपाईँको पनि काकु। बाबुको नाम?
बाबुको नाम के हो?
उमङ्ग। उमङ्ग। उमङ्ग।
उमङ्ग।
ओके, हजुरको चाहिँ काकु नै हो?
अङ्कल।
काकु। सबै काकु, सजिलो। तपाईँ चाहिँ?
म उहाँको भतिजी सन्ध्या कोइराला।
ओके, भतिजी। तपाईँ चाहिँ?
म उहाँको भतिज सन्देश कोइराला।
ओके, तपाईँ?
म उहाँको घरमा बस्छु, उपेन्द्र तिमल्सिना।
ओके, अनि
म उहाँको मामा।
ओके, ल अहिले फेरि धेरै फ्यामिली हुनुहुन्छ, अहिले फेरि एकछिनमा जोड्छौँ। अब यहाँ रमाइलो धेरै हुन्छ आज, किनकि हाँस्य कलाकार हुनुहुन्छ।
हजुर, गर्नै पर्यो
अब सुरुमा चाहिँ हामीले केक काट्छौँ, तर यो केक होइन, यो भनेको यहाँ फ्यामिलीको केक हो। आज हाम्रो तर्फबाट ल्याएको केक काट्छौँ। आर्टिस्ट खबर
दुवै एकैचोटि। म मेरो लागि दुवै सरप्राइज हो।
दुवै सरप्राइज हो। ओके,
चाहिन्छ ल।
त्यो भए हुन्थ्यो नि दाइ, त्यसले
यो चाहिँ कस्तो
गिफ्ट
होइन होइन, केक काट्न आउनु पहिला।
यसले गरिदिनु यसले यस्तो गरिदिनु भइहाल्छ, खुल्थ्यो भनेर।
हजुर हुन्छ, यो चाहिँ खोलौँ भनेर। दर्शकवृन्द जानकारी होस्, भद्रगोलका जयन्ती धेरै रमाइलो गर्नुहुन्छ।
ल,
पाण्डेलाई एकछिनमा निम्ताउँछु भनेको छु दर्शकको लागि।
धेरै तलसम्म पुर्याउनु त मिल्दैन होला है, थोरै मात्रै।
काट्नुहोस् काट्नुहोस्, केही मिल्दैन। ओके, अलि फोकस पनि गरौँ साथीहरूलाई यहाँ, किनकि केक पनि अलिक फरक खालको केक ल्याउँ भन्ने भयो होइन।
हामीले त इन्भाइट गरेको छैनौँ नि त। अनि
ए विशेष छ यो,
एउटा केक त अलरेडी छ यहाँ, यहाँ विशेष केक हो यहाँनिर, अलिक ठुलो हुनसक्छ, बिस्तारै खोल्नु होला।
पत्रिका त होइन नि,
त्यस्तो त भएन, केही न केही त हुन्छ केकै हो नि हो।
डराउनु पर्ने त छैन। यसलाई निकाल
निकालौँ
ल,
भित्रभित्र बक्स मात्र हो कि
सबै निकाल
यसलाई चाहिँ निकालौँ अब।
क्या हो? खालि बक्स।
ल्याऊ।
ल निकालौँ त्यसलाई।
ल अब त्यसलाई पनि खोलौँ,
चामलको भात हुन सक्छ है।
I think चामलको भात।
बिस्तारै काटिन सक्छ अहिले, उड्न पनि सक्छ फेरि।
होइन, हामी धेरै छौँ, समाउन सकिन्छ।
यो सरप्राइज खोल्दा खोल्दा
जयन्तीले अहिले जन्मदिनको केक काट्दै हुनुहुन्छ।
लुकान पुग्यो। सरप्राइज सरप्राइज त्यहाँभित्र लसुन के आलु।
हेर, मैले सुरुमै गेस गरेको थिएँ।
निकालेर देखाउनुहोस्
मैले सुरुमै गेस गरेँ।
के के रहेछ देखाउनुहोस् दर्शकलाई।
मैले सुरुमै गेस गरेँ।
यो मेरो लागि चामल र चिकन जस्तो लाग्यो होइन।
ओके,
आज चाहिँ भने चामलको भात टन्नै खान पाइने भयो, यति भइरहेछ। तर एउटा कुरा, यति चामलले पुग्न चाहिँ पुग्दैन है जयन्तीलाई,
होइन काका र भतिजालाई पुग्थ्यो नि त,
तर पुग्ला जस्तो लागेन, जयन्तीकै लागि पुग्दैन।
अन्त पाँडेर जयन्ती अलि धेरै खाने हुनुहुन्छ नि त होइन। ओके, देखिसक्नु भएको छ दर्शकवृन्द, भद्रगोलमा जहिले पनि चामलको भात खान पाए हुन्थ्यो भन्ने, चामलको भात र मासु खाउँ भन्ने, कहिले पाँडे चोर्न जाने, कहिले ठग्न जाने, नठग्नु होला भन्ने सन्देशलाई दिउँ।
एउटा कुरा चाहिँ कस्तो भयो भने, एउटा कुरा चाहिँ के हो भने चामल यो पकाएरै ल्याइदिनु भएको थियो भने चाहिँ अहिलेको छाक टर्थ्यो, तर यो काँचै खानेकुरो भएन, अलिकति समस्या होला जस्तो लाग्यो।
अब पकाउने नि यहाँ बसेर फेरि होइन, यो भातलाई पुग्ने गरी चिकन लिएर आएको छौँ।
ल
के अरे काका भतिजीलाई बढी होला।
बढी हुन्छ जस्तो लाग्यो, अलिकति बढी हुन्छ जस्तो लाग्छ। यसलाई अलिकति अब फ्राई पनि यसकै गर्नुपर्छ, रोस्ट बनाउनु पर्ला होइन, झोल हालेर, अनि सुप पनि यसकै बनाएर खानुपर्छ जस्तो लाग्यो।
ओके, अब यहाँ सबैभन्दा रमाइलो मानिरहनु यहाँ दिदी हुनुहुन्छ कि गोविन्दजीको को पर्नु होला भनिदिनुहोस् त।
भाउजू हजुर
भाउजू। अहिलेसम्म जयन्ती नै भन्छु मैले गोविन्दजीलाई, यस्तो यस्तो खालको गिफ्ट आएको थियो त हजुरले बुझ्नु भएको थियो?
कहिले पनि आएको थिएन।
थिएन।
हजुर
कस्तो लाग्यो त यस्तो खालको गिफ्ट?
एकदमै सरप्राइज लाग्यो, सोचेकै थिएनौँ हामीले।
ओके,
बरु गिफ्ट होला भनेर चाहिँ सोचेको थियौँ, चामल चाहिँ होला भनेर सोचेकै थिएनौँ। एकदमै सरप्राइज लाग्यो।
अब किनकि अब जन्मदिनमा केक जसले पनि काट्छ, पक्कै पनि एक दुईवटा केक अलरेडी छ होला भन्ने हाम्रो माइन्ड मेकअप थियो, त्यो कारणले ल्याइयो।
हजुर,
अब चाहिँ हामी घरको केक काट्छौँ। यो पनि कसको थियो यो सरप्राइज चाहिँ?
यो घरकै हो, फ्यामिलीको सरप्राइज हो।
यो बुवाको इच्छा अनुसार।
म आउँदाखेरि रेडी भइसकेको थियो यो सबै, यो माहौल सब बनिसकेको थियो म आउँदाखेरि।
ए ओके, तपाईँ आज काठमाडौँ बाहिर हुनुहुन्थ्यो, भर्खर आउँदै हुनुहुन्छ, त्यस कारणले राति भइरहेछ, रातिको करिब करिब 10 बज्न लाग्यो होला, दर्शकलाई जानकारी दिउँ। अब चाहिँ हामी काटौँ, यहाँ चक्कु पनि छ,
नखाने
गर्छु हजुरलाई पनि।
हजुर।
अब छोरा कति वर्ष हो? यहाँ त 13 वर्ष लेखाएर छ, हेर्नु न,
धेरै वर्ष लेखाएर त कति चाँडै बुढो भएछ छोरो, दारी आइसकेको
13 वर्ष लेखाएको छ, यताबाट 33। त नि हामी त 40-45 लेखाएको छ कि भनेर आएको,
हाम्रा उमेरमा त आमाको काखमा बस्थ्यौँ 12-13 वर्षमा, दारी जुगा आइसकेर छोरो अगाडि भइसकेको छ, के अचम्म।
त्यही त नि, छोरो पनि अगाडि छ फेरि नाति त नि। 31 वर्ष पुग्नुभयो, 31 वर्ष पुग्नु भएछ।
हजुर, त्यसो होला, त्यो चाहिँ सही।
यसरी जन्मदिन हजुरको पालामा त मनाइन्थेन,
हाम्रो पाला मनाइँदैन थियो, थाहै नै हुँदैन थियो साँच्चै भन्ने हो भने।
थाहा नै हुन्थेन होला कति उमेर कट्यो। हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 73 पुगेँ
73 पुग्नुभयो। अब चौरात्तरमा जाँदाखेरि यसै गरी केक काट्नुपर्छ, हामी आउँछौँ,
हो। हस् ल,
त्यो सम्झिनु होला है त।
हस्।
ओके, अब हामीले केक मिलाउँदै गर्नुहुन्छ होला भनेर मैले यता प्रश्न गर्दै थिएँ, ठिक छ?
यो ठिक छ। यो
एकछिन सलाई आउँदैछ।
ए ल ल, अझै पनि प्रश्न गर्छु त्यसो भए। अरू को को हुनुहुन्छ हजुरको फ्यामिलीमा? एउटा छोरा त हामी देख्यौँ यहाँ,
अरू छन् नि, मेरा त 4 भाइ छन्, यहीँ छन् छोरा।
छोराहरू बिहाइन्ड the scene.
हामी
ए हो, अहिले भित्र आउनुपर्छ।
धेरै छौँ परिवारमा, हाम्रो ठुलो परिवार छ, हामी चार दाजुभाइ, सबै चार दाजुभाइको सबैको परिवार धेरै छौँ हामी।
खोइ त सलाई काट्यो नि।
अनि नाति नातिना
अनि बुवा भद्रगोल त हेर्न छोड्नुहुन्न?
हेर्छु,
अब छोरोले चाहिँ छोरो छाली फटाइ भयो भद्रगोलमा, जहिले नि फटाइ गर्ने, कहिले माग्न जाने, चामल माग्न जाने, कस्तो लाग्छ हजुरलाई?
रमाइलो लाग्छ मलाई नि। हजुर। यो हजुरहरूको सङ्गत भएर नि त्यस्तो भयो होला कता।
बाबा बुवालाई पनि कमेडीले छोइसकेछ,
होइन, मलाई सिकाउने नै बुवाले हो, त्यो भएर मैले चाहिँ बुवासँग सिकेको हो कि।
यस्ता यस्ता मान्छे भएको छ। ए कमेडी गर्नु बुवा, हजुरले चाहिँ यो चाहिँ भएन यो गर भन्ने चाहिँ के के भन्नुहुन्छ बढी?
हजुर
त्यो हजुरले भद्रगोल हेर्दै गर्दा यो मिलेन भनेर के चाहिँ भन्नुहुन्छ, के के मिलाउनुहुन्न उहाँले?
हजुर। खै अब त्यो त खास केही भनेको छैन मैले, पाँडालाई त्यति भेटेको छैन,
पाँडेलाई भेट्न पाउनु भएको छ अहिलेसम्म?
एकचोटि भेट्या हो नि
एकचोटि भेट्नु भएको थियो।
एकपल्ट भेटेको छु धेरै अगाडि।
बाबुको पालामा
उहाँको भतिज भएर देख्नु
उहाँले मलाई मेरो भतिजको बुवा भएपछि म दाइ भन्नुपर्छ होला भनेर भन्नुभयो है।
हो, दाइ भन्नुभयो,
हो, मैले पनि भाइ भने। ए दुई चारवटा कुराकानी भयो।
तर उमेरले त छोरा नै पर्नुहुन्छ।
हजुर।
ओके, काट्दै हुनुहुन्छ?
एकछिन एकछिन फेरि अर्को क्वेसन।
ल, क्वेसन यहाँ धेरै छ बुवालाई, किनकि जयन्तको बुवा नै हुनुहुन्छ नि त होइन?
होइन, पर मलाई भन्दा बढी आज बुवालाई सोद्धा हुन्छ।
हजुरले सबभन्दा मनपर्ने उहाँको के मनपर्छ? त्यो एकदमै हाँसेको मनपर्छ कि अथवा के छ भन्नु त?
उहाँको अहिले खास आएर यो दारी र हँसी नै मनपर्छ मलाई।
भद्रगोलमा हाँ हाँ गर्नुहुन्थ्यो
आ गरेर हाँस्छ क्या।
छोराले गर्छ?
बाबाले भद्रगोलमा कसरी, बाबु
बाबु ल भनिदिन्छु त,
बाबाले कसरी हाँसिन्छ भनिदेऊ त,
उठेर भन, उठेर उठेर काका भन त,
बाबाले कसरी हाँसिन्छ भनिदेऊ, अनि हामी ह्याप्पी हुने नि तिमीले हाँसेपछि।
भनिसो ल।
हा हा गर्दै ऊ टिभीमा आउँछ नि, टिभीमा ल
बाबाले के भनिसिन्छ?
भन्नुहोस् ल, भन्नुहोस्।
भद्रगोलमा बाबाले के भनिसिन्छ?
अहिले मिठी पाइन्छ?
अनि काका भन्छ, ल उठ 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 जोडले भन्छ।
उठेर भन न, उठेर उठेर भन। काका हा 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 गरिदेऊ त एकचोटि, गर्दै छोरा।
उठेर भन्छ र, उठेर।
पाँडेले के भन्छ काका बाबालाई?
उठेर भन न।
ओके, जयन्तको छोराले पनि लगभग सिकिसक्नु भएछ अब होइन?
होइन, मलाई धेरै जिस्काउने नै उयो फेरि घरमा टिभी हेरिसकेपछि बाबालाई डाम्ना भने है भन्नेदेखि लिएर काका हा गर्नेदेखि लिएर सबै उसको भद्रगोल हेरिसकेपछि कामै त्यही हो।
ऊ दुईटा छोरा हो कि जिस्काउने चाहिँ, मेन त उसले हो नि, उसले गर्छ नि।
बुवा हजुरलाई सबभन्दा मनपर्ने हाँसो पनि रहेछ,
हाँसो पनि हो, कहिले त अलि पिरोलो पनि लाग्छ।
के कारणले लाग्यो?
पाँडाले कुटिदिनुहुन्छ कहिलेकाहीँ, आफ्नो छोरो माया लाग्छ।
कुटै कुटै होइन, यस्तो काका भन्ने बित्तिकै पिटिहाल्नुहुन्छ होइन?
पिटिहाल्नुहुन्छ।
नपिटी हुन्थ्यो भन्ने भयो होला।
हो त,
तपाईँलाई आउँछ त्यो उहाँको हाँसो भन्न आउँछ, बोल्न आउँछ?
अलिअलि
तपाईँले सिकाउनुहुन्छ अरे कमेडी, त्यही भएर आउँछ भने गरिदिनु पर्यो।
अलिअलि।
साह्रै रमाइलो तरिकाले गर्नुभयो ल, एकदम।
ऊ भतिजालाई नि आउँछ कि सोधौँ त।
उ गर नि त।
बाबु तिमीलाई आउँछ? एउटा भनिदेऊ, काका हा गरिदेऊ ल।
ल बुवा भन्।
यो त परिवारमा सबैलाई रहेछ, एकछिनमा भाउजूलाई पनि लगाउनु पर्ने छ, यता अर्को भाउजूलाई पनि लगाउनु पर्ने छ।
हामी यतिखेर गोविन्द कोइराला जयन्तीको जन्मदिन मनाइरहेका छौँ। पछाडिबाट हेर्दा 13 र अगाडिबाट 31 जन्मदिन आज उहाँले।
अघिदेखि छोरो गनगन गरेर रोइरहेछ, उसलाई चाहिँ पिर के परेछ नि, बाबा बुढो भएको भन्ने पिर परेछ के, त्यहाँ 31 लेखेको देखेर त्यो भएछ कि त्यसलाई, त्यही भएर यता राखेपछि 13 देख्छ भनेर।
निभ्यो।
छोरो 2.5 वर्ष, 3 कार्तिकमा 3 पुरा हुन्छ।
एक निकाल्दैछु भन्दैछ उहाँले पनि। ओके, अहिले सबै सपरिवार बसेर केक काटिरहनु भएको छ। अब केक काट्ने क्रममा छौँ।
Happy birthday
to you. Happy birthday to you. Happy birthday, dear uncle. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear uncle. Happy birthday to you.
ल।
ल अङ्कल फु गर्छ अब, अनि यो बाल्ने। फु गर्यो भने झन् होइन, अलिअलि त फु गर्न परिहाल्यो नि, फेरि सबै
फु हो, पालो फुको हो अब।
गर्नु छ अब।
छोरो फु गरिस् ल, बाबासँग फु गरिस्।
नगर एकछिन ल।
Clap, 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 बाबु।
त्यो क्यान्डलको पर्यो नि थाहा छ। यो चाहिँ यतिकै राखिदिउँ ल, यो 31 चाहिँ यतिकै राखिदिउँ।
यहाँ दर्शकलाई के आतुर भइसक्यो भन्दा पहिलो केक कसलाई खुवाउनुहुन्छ भन्ने भयो कि, यहाँ छोरालाई खुवाउने कि श्रीमतीलाई खुवाउने कि बुवालाई खुवाउने कि होइन?
अब यो पनि एकचोटि बालौँ अनि त्यसपछि बुवालाई खुवाउने।
ल, ओके।
पहिला बुवाले टिका लगाइदिनुहुन्छ, माला लाउने अनि काट्ने चलन थियो हाम्रो चाहिँ।
अब यहाँ फरक हुन्छ चलन है। ल, यो बालो।
छिटो।
ओके गोविन्दजी, कस्तो लागिरहेको छ? योभन्दा अगाडि यस्तो खालको काट्नु भएको थियो के कसो, यस्तो माहौल मिलेको थियो?
होइन, हामी चाहिँ के छ भने प्रत्येक साल चाहिँ यो हाम्रो फ्यामिली पनि ठुलो छ होइन, त्यो भएर हाम्रो फ्यामिली बसेर चाहिँ सबैजनाको घरको जसको बर्थडे भए पनि सबै।
त्यो चाहिँ पऱ्यो होइन, अहिलेसम्म यो चाहिँ परेको थियो कि थिएन? यो चाहिँ
यो चाहिँ घरको बोरामा चाहिँ थियो, तर यसरी गिफ्ट चाहिँ थिएन।
ओके, पहिलोपटक आयो यस्तो खालको गिफ्ट होइन? यस्तो भन्दै गर्दा तपाईँ भद्रगोलमा खेल्दै गर्दा पनि बिहा गर्नुभएको थिएन।
हजुर, थिएन।
आज छोराले पनि हेरेर जिस्काउने भइसकेको छ।
छोरो त धेरै जिस्काउँछ।
कस्तो लाग्छ त्यो हेरिरहँदा?
त्यो हेर्दा चाहिँ कस्तो लाग्छ भने धेरै खुसी लाग्छ। जस्तो मैले जे गरिरहेको छु भद्रगोलमा, यो 3 वर्ष पनि नपुगेको छोराले पनि कपी गर्दाखेरि होइन, मैले गरेको काम चाहिँ राम्रो रहेछ, मैले गरेको अभिनय जीवन्त रहेछ होइन, सबैको मनमा बस्दो रहेछ भन्ने लाग्छ।
डुप्लिकेट होइन, त्यो पर्यो क्या
ओसियो। ओके
ल ठिक छ, भइहाल्यो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear uncle. Happy birthday to you.
ल बाबु ओढिसक्यो।
भन भन।
ल अब चाहिँ काट्नु
God bless May God bless you.
यो निकाल्ने होला है।
Happy birthday, dear Kaku. Happy birthday to you.
Okay,
टिको लगाउने
केक काट्दै हुनुहुन्छ गोविन्द कोइराला जयन्तीले। यहाँ आज ठुलो परिवार छ उहाँसँग। त्यहीँबाट गर्नुभयो हुन्छ। ओके, हुन्छ हुन्छ।
छोरी तिमी यहाँ उठा त एकचोटि, यहाँ आऊ त।
त्यहीँबाट उहाँहरू तन्किनुहुन्छ नि। हजुरले बोल्दै आशिष दिनुपर्छ है, यहाँ चाहिँ मनमा नै पाइँदैन, दसैँमा जस्तो मनमा नै पाइँदैन।
दसैँमा पनि बोलेर दिने
ल ल, बोलेर दिनुहोस् है। बाबु हल्ला नगरेर के भन्नुहुन्छ बुवाले सुनौँ ल।
ल, भद्रगोलमा खेल्न कहिल्यै नछुटोस्।
पाँडे कुटै कम।
पाँडेसित भरिसके पाँडेलाई चाहिँ कुट्न नदिए हुन्थ्यो। अरू सबै चिताएको कुरा पुगोस्, रोग व्याध नलागोस्।
नाति एउटा छ कि बुवा, त्यो विषयमा के भन्नुहुन्छ?
सबै हाम्रा भद्रगोलका साथीहरू सबै मनमुटाव कहिल्यै नहोस्, सँगसँगै खेलेर हिँड्न पाइराखोस्।
बुवा नाति एउटा रहेछ कि के हो? नातिनीको आशा
त्यो त छोराको इच्छा।
एक्सन भइसक्यो।
राम्रो छ।
पर्दैन।
ल त्यसो भए होस्। ल सानो स्प्रे गर है, माथि माथि है।
हेलो काटौँ।
ल ल, 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday. काकुको फेसमा, काकुको फेसमा। Happy birthday to you, happy birthday Jayante.
Plate दिनु त पहिला।
ल बुवा।
अलिकता दिनु बुवा। पहिलो केक
बुवाले खुवाइदिनु, बुवाले पहिला छोरालाई, पहिला छोरालाई खुवाइदिनु न छोरालाई।
मामालाई खुवाइदिनु।
गालामा लगाइदिनु, नाकमा लगाइदिनु, खाएपछि।
ओके, भर्खर मात्र केक काटियो, केक खुवाउने काम पनि सम्पन्न भइसक्यो, गिफ्ट पनि पाइसक्नुभयो।
गिफ्ट पाएँ।
कस्तो कतिको रमाइलो भइरहेछ?
धेरै रमाइलो। हाम्रो फ्यामिलीमा यो खालको माहौल, त्यसपछि तपाईँहरूको आगमन होइन, त्यसले धेरै खुसी पनि छु र धेरै अब यो खालको माहौल सिर्जना भयो। यो चाहिँ अलिकति अविस्मरणीय नै हुने भयो यो बर्थडे, 31औँ बर्थडे।
विवाह गरेपछि कतिवटा केक काटिछ?
विवाह गरेपछि 3टा काटियो।
त्यसै रमाइलो भइरहेछ।
रमाइलो छ।
अब भद्रगोल हेरेपछि हो नि हाम्रो तपाईँहरूको विवाह भएको त होइन, भनेपछि भद्रगोलमा खेल्दै गर्दा भनिरहेको छु मैले। हजुरलाई चाहिँ भद्रगोल हेर्दाखेरि सबैभन्दा मनपर्ने उहाँको के मनपर्छ?
उहाँ हाँसेकै मनपर्छ।
भनेपछि त्यो चिज हाँसेकै मनपर्छ। यहाँ धेरैलाई मनपर्ने चिज यो रहेछ, एकचोटि हाँसिदिइहाल्नु पर्ने हो, सबैलाई मनपर्ने कुरा देखाउनु पर्यो।
मैले रिलमा देखाएको छु होइन, रियलमा चाहिँ हाँसेको देखाएको छैन अहिलेसम्म।
आज प्रत्यक्ष देख्न पाइने भयो। ल तपाईँले नै अफर गर्नुहोस् उहाँलाई।
हाँसिछ नि त। हजुर।
काका यहाँ त मेरो बर्थडे भनेर केक काटेर केक खुवाएर चामल पनि उपहार दिएका छन्। तिमी आएनौ, खाने भए छिटो आऊ, नत्र सबै म खाइदिन्छु। ताली नै बजेन, मजा आएन क्या हो।
पहिलोपटक हेर्नुभयो नि त घर परिवारले?
होइन, घरमा चाहिँ पहिलो पटकै हो। मैले अब स्क्रिप्टमा रहेर चाहिँ मुड्खु भन्ज्याङमा भद्रगोलको सुटिङमा गर्थेँ, यो परिवारमा यो घरमा चाहिँ पहिलोचोटि हो।
हाँसो लाग्दो रहेछ होइन प्रत्यक्ष हेर्दा नि।
हजुर।
अरू कुरा त्यहाँ मन नपरेको कुरा भनौँ नि त, अब पाँडाले पिटेको चाहिँ बुवालाई मन परेन, तपाईँलाई चाहिँ?
सेम हो, सेम हो। कहिलेकाहीँ अलि दुख्ने गरेर कुट्नुहुन्छ जस्तो लाग्छ कि, हुन त अब बिस्तारै कुटे पनि अलि बेसरी कुटे जस्तो त देख्छ होइन, त्यही नि मन त हो नि वाइफमा होइन।
त्योभन्दा अगाडि हाम्रो अन्तर्वार्ता भन्नुभएको थियो उहाँले कहिलेकाहीँ, किनकि अभिनय भन्ने कुरा अलिक भिजेर गर्नुपर्छ, कहिलेकाहीँ रियल देखाउनुको लागि अलिअलि एक दुई थप्पड त हान्नु नै पर्छ। धेरैचोटि लागेको छ होइन त्यसरी तपाईँलाई त?
होइन, मैले धेरैचोटि भनेको पनि छु, अब गर्दाखेरि एक्सिडेन्ट पनि हुन्छ। जस्तो मैले सुरु सुरुको भागमा एकचोटि माछाले हान्ने सिन, अब कथाले मागेपछि जे नि गर्नु परिहाल्यो, पाँडेले माछाले हान्ने सिनमा चाहिँ मेरो यस्तो यसमा लागेर चाहिँ निलो नै भएको थियो कि, त्यो चाहिँ त्यो एक्सिडेन्ट भयो। त्यो खालको अब जुन निलो हुने अरू छापहरू बस्ने त्यस्तो खालको त भएको छैन। तर नि कहिलेकाहीँ त्यस्तो अब नमिल्दाखेरि कहिलेकाहीँ हुन्छ नि, त्यस्तो हुँदाखेरि चाहिँ दुख्ने गरे नि कहिलेकाहीँ लाग्छ। प्रायः चाहिँ उहाँले पनि जोगाएरै हान्नुहुन्छ, नदुखोस् भन्ने, उहाँलाई नि माया त लाग्छ नि।
त्यो एउटा एन्टरटेनिङ पनि हो भन्छु कि म चाहिँ।
तर के छ भने मान्छेले चाहिँ पाँडेले कुटेन भने पनि अलिकति खल्लो मान्ने अवस्था नि भइसक्यो कि मान्छेलाई त्यो बानी परिसक्यो। पाँडेले कुट्छ होइन, जयन्तीले टेढा कुरा गर्ने, त्यसपछि पाँडेले कुट्ने, यो खालको चाहिँ अब यो उनै बसिसक्यो कि भद्रगोलमा।
पक्कै पनि मैले पनि सुटिङ हेर्ने मौका पाएको छु, किनकि नेचुरली एकदम गर्नुहुन्छ, त्यस कारणले लोकप्रिय छ दर्शकमा।
तपाईँ त भद्रगोलको कलाकारै हुनुहुन्छ।
फुट्टा मलाई पनि देख्न पाएन। अब यहाँ आज पाँडे भएको भए साह्रै रमाइलो हुन्थ्यो, सबैले चाहनुहुन्थ्यो नि होइन, पाँडे भएको चाहनुहुन्छ। बुवा यहाँ आज पाँडे भएको कति रमाइलो
धेरै रमाइलो हुन्थ्यो। मैले सम्झिरहेको छु, आइदिनु भएन।
अब हामीले बोलाउँ यहाँ अहिले भर्खरै बोलाउँ
होइन, सकिन्छ भने बोलाउँ।
ल, प्रत्यक्ष नबोलाए पनि हामी यहाँबाट फोन गर्छौँ डाइरेक्ट।
अहिले सायद मलाई के लाग्छ भने उहाँ सुटिङ, आज सुटिङ छ, सुटिङ सकिएको छैन आज बिहिबार
जहाँसम्म लाग्छ सकिन लागेको जस्तो लागिरहेको छ, किनकि फोन सम्पर्कमा गर्दा अघि नै सुटिङ थियो अरे।
हो।
एकचोटि हामी ट्राई गर्छौँ, यदि उठेन भने ठिकै छ होइन,
भोलि मैले अघि फोन गरे उठेन, म्यासेज गरेको थिएँ मैले। अब भोलि आउनुपर्ने सिरियल हतार हतारमा हुनुहुन्छ, त्यो भएर अहिले सुटिङमै हुनुहुन्छ होला जहाँसम्म लाग्छ।
गाह्रो भयो।
सायद सुटिङ सकिएको थियो यति बेला भने सायद आउन नि सक्नुहुन्थ्यो होला, मलाई त्यो लागिरहेछ।
आजको दिन जन्मेकै दिन सुटिङ पऱ्यो मात्रै हो, नत्र यहाँ भद्रगोल टिमसँगै हुनुहुन्थ्यो आज तपाईँ।
एकदमै एकदमै तपाईँहरू उपस्थित भइसकेपछि अब म मात्रै हुँदाखेरि चाहिँ अलिकति अपुरो पनि हो भयो जस्तो मलाई लागिरहेछ। हुन त हाम्रो फ्यामिली छौँ, अब अहिलेसम्म प्रत्येक बर्थडेमा हामी फ्यामिली त बसेर मनाइरहेका छौँ, त्यहाँमाथि पनि अब यदि सुटिङ थिएन भनेदेखि सायद हामी सबैजना भद्रगोलको टिम यहाँ हुन्थ्यौँ होला।
ओके,
अलिकति रोमान्टिक कुराकानी गरौँ न। तपाईँ त चामलको भात खाने केटी हेर्ने भन्ने कुरा गर्नुहुन्थ्यो, यो चामलको भात खाने केटी कसरी पत्ता लगाउनु भयो?
होइन, यस्तो भयो कि अब ऊ काठमाडौँ बसिरहेको मान्छे होइन, काठमाडौँ बसिरहेको मान्छे मलाई के लाग्यो भने पक्कै पनि अब काठमाडौँमा त अब ढिँडो खाएनन् होला, चामलै पकाएर खान्छन् भन्ने मलाई लागेको थियो। परेछ पनि त्यस्तै नै परेछ कि चामल पकाएर खाने नै परेछ।
सधैँ चामलकै भात खुवाइरहनु भएको छ नि,
हजुर खाइरहेको छु, कहिलेकाहीँ रोटी पनि हुन्छ।
त्यो धेरै भइरहँदाखेरि कति खानुहुन्छ उहाँले?
हजुर।
खास त्यो भनिरहँदा दर्शकले धेरै खान्छन् कि भन्ने भइरहेछ कि उहाँलाई,
होइन, उहाँ त एकदम थोरै खाइसिन्छ, धेरै खाने होइन
भन्ने चाहिँ खानु मन लाग्ने चाहिँ भद्रगोलमा धेरै।
भन्ने चाहिँ। ठ्याक्कै अपोजिट छ कि भुजा खाँदाखेरि चाहिँ एकदम थोरै हो उहाँ त।
किन थोरै खानु
त्यस्तो लाग्छ त लाग्दैन नि, ज्यान हेर्दाखेरि पनि अब त्यस्तो थोरै खाए जस्तो त लाग्दैन।
लाग्दैन नि?
कर गरी गरी खुवाउनुपर्छ क्या,
मैले थोरै खाएँ भने त गोपी सरले त झन् कति खानु होला र।
म त यसै पनि थोरै, म यहाँबाट फोन गर्न कोसिस गरिरहेको थिएँ, अघि हाम्रो सागरजीसँग कुराकानी भइरहेको थियो जहाँसम्म लाग्छ
ए हजुर,
बुवालाई सोधौँ नि त, बुवा त अब जस्तै कि छोराको सबैभन्दा ठुलो बदमासी तपाईँले के थाहा पाउनु भएको छ अहिलेसम्म?
हजुर,
आज पोल खोलिदिनु अलिकति।
कसको भन्नुभयो?
छोराको
छोराको खास त केही छैन त्यस्तो विधि। अलिकति मलाई चाहिँ अलि नमिठो लागेको चाहिँ छोरो त पाँडेसँग बसेर मासु र भात त निकै थाला निकै खान्थ्यो जस्तो लाग्छ, तर यहाँ चामल चाहिँ अरूहरूले थोरै मिलाइदिए हुनाले छोरो अघाउँदैन कि जस्तो लाग्छ।
अलिकति चामलको अलिकति कथा भन्नु न, त्यो जस्तो कि एकदमै दरिद्र देखाउनु भएको छ त्यसमा होइन, त्यो तपाईँलाई एउटा पात्र चामलप्रतिको अभिलाषी होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेसम्म कुनै फ्यानहरूले चामल सामल ल्याइदिनु भएको छैन अहिलेसम्म?
चामलै भनेर ल्याइदिनु भएको छैन, तर कस्तो चाहिँ छ भनेदेखि अब चामल को भात खुवाउँछु म, तपाईँ मेरोमा आउनु पर्यो भनेर रिक्वेस्ट चाहिँ धेरैभन्दा धेरै आउँछ। त्यो चाहिँ
त्यो बेला चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई जवाब चाहिँ?
होइन, खास होइन, टाइम मिल्यो भयो भने खान्छु।
यतिखेर भनिरहनु भएको थियो, भर्खर मात्रै हाम्रो भद्रगोलको सुटिङबाट सकेर अहिले बले काका हुनुहुन्छ यहाँ तपाईँ बोल्नुहोस् ल पहिला बलेजी।
हेलो,
Hello hello, once again happy birthday Jayanti.
कता brother? Thank you thank you. कता हो?
म भर्खरै सुटिङ सकाएर ठ्याक्कै बाइक स्टार्ट गरेर गुडिरहेको छु घरतिर।
हो, अनि के छ अरू, ठिक छ नि?
एकदम ठिक छ, तपाईँले चिताएको पुरा होस्।
Thank you यार, thank you. अब यहाँ खोइ अब आज सुटिङ परो
जति उमेर बढ्दै गयो त्यति नै यङ देखिँदै जानुहोस् तपाईँ।
त्यो त भइरहेको छ नि, पहिलेदेखि नै हामी भेट हुँदादेखि नै, म 20 वर्ष हुँदा योभन्दा बुढै थिएँ त, होइन र?
हो नि। अनि कहाँ घरमै हुनुहुन्छ?
घरमै हामी अब सानो जमघट गरिरहेछौँ, अलिक ठुलो गरौँ भन्ने लागेको थियो, अब तपाईँहरू उता सुटिङमा बिजी हुने भएर यो सानो मात्रै गरियो।
त्यही त, अस्ति आज तपाईँको भएको भए चाहिँ सरप्राइज केक आउनेवाला थियो।
त्यही भने अब म नि बिजी भएँ,
अब यस्तै यस्तै भयो, कहिलेकाहीँ कथाले माग्दैन।
कथाले नि मागेन, म पनि बिजी भएँ। ठिक छ, अब अर्को बर्थडे चाहिँ अब धुमधामसँग मनाउनुपर्छ।
कहाँ अर्को बर्थडे? अब तपाईँको बर्थडे त यो हप्ताभरि तपाईँको बर्थडे हो नि।
ए अँ हुन्छ नि त, त्यो त के त्यसो भए हप्ताभरि केक खान पाएँ नि भयो।
ट्रिट पनि त दिनुपर्ने भयो नि।
केक अब लगभग एक हप्तामा तपाईँलाई
ए खाने अरू खाने
फेरि हाम्रो चलनमा चाहिँ के छ भने नि, गिफ्ट लिएर आउनुपर्ने चलन छ है।
बिस्तारै
फेरि
गिफ्ट त ल्याइहालिन्छ नि, एउटा फुलको एउटा।
क्यामेरा अगाडि गिफ्ट खोलेर देखाउने चलन पनि छ, त्यो चाहिँ अब ध्यान दिनु होला।
ल गोविन्दजी, म ड्राइभ गर्दैछु अगाडि।
ओके ओके, ल राम्रोसँग चलाउनु होला, राम्रोसँग आउनु होला है त। Okay, bye.
ओके, ल दर्शकवृन्द, यतिखेर हामीले भद्रगोलका बलेलाई हामी सम्पर्कमा ल्यायौँ। ल उहाँ चाहिँ फर्किँदै हुनुहुन्छ अरे, त्यो डिस्टर्ब भएको कारणले शुभकामना दिनुभएको छ तपाईँलाई उहाँले।
एकदमै। हस्, म यही मार्फत धन्यवाद पनि भन्न चाहन्छु, धेरै खुसी व्यक्त गर्न पनि चाहन्छु।
ओके, निकै रमाइलो भयो। अब यहाँ तपाईँले जस्तै गरेर अभिनय गर्ने कोही हुनुहुन्छ बाबुहरू? अगाडि ल्याउँछौँ हामी।
सर जयन्तीको अभिनय गरिदियो,
ल एकचोटि अगाडि आएर गरिदिन्छ अघिको जस्तै,
जस्तो आउँछ त्यस्तै गरिदेऊ ल।
अघिको जस्तै
जे आउँछ त्यो गरिदिन्छु ल।
गरिदेऊ न बेबी, गरिदेऊ।
गर आउँछ होला, गर्छ।
अघि नै एकचोटि गर्नुभयो त, अहिले लाज माने जस्तो छ।
अनि म तिमीलाई युट्युबमा देखाइदिन्छु नि त।
ओके गोविन्दजी, एक हप्ता कि दुई हप्ता तपाईँलाई देख्न नपाएको अहिले भद्रगोलमा?
अघिल्लो हप्ता नि म अलिकति बिजी पनि थिएँ, अनि कथा पनि अलिकति त्यस्तै परेर नमागेको पनि हो।
अर्को कुरा, आर्टिस्ट खबरमा मैले एउटा रिपोर्ट हालेको थिएँ, तपाईँको घर त भत्किएछ।
मैले हेरेको थिएँ, तपाईँले धेरै राम्रो रिपोर्ट हाल्नुभएछ। त्यो चाहिँ अब त्यहाँ मान्छे कोही बस्नुहुन्न थियो, त्यो भएर पनि पुरानो पनि भएको थियो, त्यो भएर भत्कियो। अब हामीले चाहिँ छिट्टै नै अब त्यसलाई अर्को ठाउँमा चाहिँ बनाउने भनेर सोचिरहेछौँ। छिट्टै नै पाँडेको अर्को नयाँ कटेज देख्न पाउनुहुन्छ।
ओके, अर्को ठाउँमा बन्नेछ व्यवस्थित। पुरै भत्किएछ एक्कासी होइन, अब हावाहुरीले कारणले भत्कियो, कस्तो बन्छ त अब?
हावाहुरीले भत्कियो, तर कथामा चाहिँ हामीले जयन्तीले भत्काएको खालको त्यो खालको कथा बनाएका थियौँ। यथार्थमा जयन्तीले नभत्काएर त्यो हावाहुरीले भत्किएको हो। अब त्यही खालको कटेज अर्को कुनै ठाउँमा हामीले त्यहाँ जग्गाको कुरा गरिरहेछौँ, जग्गा मिल्ने बित्तिकै कटेज बन्छ।
अनि त्यही 60 डिग्रीमै ढल्केको हुन्छ कि राम्रै बन्छ?
अब दाता कस्ता पर्छन्, अब पैसा सहयोग, अब पाँडे जयन्तीले आफ्नो पैसाले अब बनाउन सक्ने कुरा रहेन।
सहयोग माग्ने नै हो जयन्तले होइन?
अब सहयोग गर्नेले कुन खालको सहयोग गर्नुहुन्छ, 60 डिग्रीकै सहयोग गर्नुहुन्छ कि 90 डिग्रीको सहयोग गर्नुहुन्छ?
ओके, अब दाता कस्तो रहन्छ भन्ने कुरो गाउँका फेरि धेरै नमुनै छन् फेरि होइन।
एकदमै।
अब बलेको बुवादेखि लिएर कक्रोको बुवासम्म जाने होला तपाईँ माग्न।
होइन, त्यही त, अब सबैसँग माग्दै जाँदाखेरि अब तपाईँ पनि अब भद्रगोलको आर्टिस्टै हुनुभयो, अब तपाईँसँग पनि आइपुगिन्छ।
यता नै आइपुग्नु पर्ने हो
अब तपाईँको बजेट कस्तो हुन्छ
भने सबैसँग माग्दा राम्रै बन्छ होला घर।
अपेक्षा गरौँ।
ओके, अब आउने एपिसोडमा चाहिँ तपाईँले देख्न पाइन्छ
यो हप्ता आजै सुटिङ थियो, म आज भइनँ, त्यो भएर यो भोलि आउने भागमा चाहिँ म हुँदिनँ, त्यसभन्दा पछाडि हुन्छु।
यसपालि। ओके,
ओके, म्यामलाई सोधौँ न अलिकति, सरको सबैभन्दा राम्रो बानी।
भद्रगोलभन्दा बाहेकको घरको कुरामा
उहाँ छिटो रिसाउनुहुन्न। म इनकेस म रिसाइहालेँ भने पनि उहाँ हाँसेर टारिदिनुहुन्छ। अनि कहिलेकाहीँ उहाँ झनक्क रिसाउँदा अब कहिले कहिल्यै नरिसाउने मान्छे एकैचोटि रिसाए सायद मै रङ रहेछु क्यारे भनेर म डराइहाल्छु। अनि एउटा आगो एउटा पानी भएपछि अभियसली झगडै हुँदैन।
उहाँको चाहिँ के छ बानी तपाईँले
होइन, ऊ त अब सबै राम्रै राम्रा बानी छन्, अब त्यही राम्रै बानी भएर मात्रै मैले लिएर आएको हो होइन। सबै राम्रो छ। अब धेरै चाहिँ मेरो केयर बढी गर्ने बानी त्यो राम्रो। अब सबै मैले अब जस्तो भद्रगोलमा यो भयो यो भएन भनिदिने कुराहरूदेखि लिएर अब जस्तो म एउटा कुरा अब बाहिर हिँड्दाखेरि नर्मल, म जता हिँड्दा पनि यस्तै हो, नर्मलै हिँड्छु, तर अलिकति त्यसमा चाहिँ होइन केयर गर्नुपर्छ, अलिकति त्यसमा मेन्टेन गर्नुपर्छ भन्ने खालका सुझाव दिनेदेखि सबै राम्रो छ। अब खाना एकदमै मिठो पकाएर खुवाउँछ होइन, धेरै राम्रो छ।
तपाईँले घरमा बोलाउने मायाले बोलाउने नाम चाहिँ के हो?
नानी
है, अनि म्यामले चाहिँ बोलाउने के मायाले बोलाउने नाम
के भन्ने खै भन न।
पोल खुल्दैछ बिस्तारी।
केही पनि छैन यहाँनिर।
के होइन? त्यो त निकनेम त हुन्छ होला।
बाबा।
बाबा, ओके ओके, अब लगभग लगभग हाम्रो अन्तर्वार्ता सक्छौँ अब, किनकि लामो कुराकानी भइसकेको छ। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, अर्को वर्ष पनि यसै गरी केक काट्न पाइयोस्, रमाइलो होस्।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। अब यसरी यो माहौल बनाइदिनु भयो र निरन्तर अब बाँचुन्जेलसम्म तपाईँहरूको साथ र सहयोग पाइराखौँ, यसरी केक काट्न पाऊँ, यो रमाइलो अन्तर्वार्ता दिन पाऊँ, यही खालको माहौल बनोस्। अझ धेरै साथीहरू जमघट हुन, अरू अरू बर्थडेमा धेरै साथीहरूको जमघट बनाउन सकौँ।
अर्को पालि आउँदा के के लिएर आउनु भन्नु?
होइन, यो अहिले अब थोरै चामल लिएर आउनु भएछ, अर्कोचोटि आउँदाखेरि बोराका बोरा चामल लिएर आउनु।
बोरै आओस् बोरै होइन,
हुन त तपाईँले ल्याइदिनै हाल्नुहुन्छ चामल, फेरि पनि यो अहिले देखाउन मात्रै नमिलेर हो बाहिर राख्नु भयो होला होइन, एक वर्षलाई पुर्याइदिनुहुन्छ।
त्यो त पुग्नु परिहाल्यो। अर्को वर्ष फेरि ल्याउँछ, यो वर्षबाट पुग्ने गरी हामी लिएर आएको छौँ, बाहिर छ, यहाँ पुग्यो अट्ने भएन नि त भित्र, त्यस कारण।
होइन, यो साँगुरो पनि भइरहेछ, हाम्रो परिवारै यहाँ सबै देखाउन मिलिरहेको छैन। यो नै यो अवस्था भएदेखि यसलाई अलिक ठुलो बनाउनु पनि हुन्थ्यो। र विभिन्न माध्यमबाट मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सही सल्लाह सुझावको अपेक्षा गर्दछु र मेरो गल्ती कमजोरीहरू औँल्याइदिनु भयो भने आगामी दिनमा पनि म अझ राम्रो गर्दै जान्छु। तपाईँहरूको सल्लाह सुझाव अनुसार परिष्कृत परिमार्जित हुँदै जान्छु।
ओके ल,
म्यामले लास्टमा अब यो जयन्तीको स्टाइलमा त उहाँलाई शुभकामना नभए हा त गर्नै पर्छ हजुरले।
होइन, त्यो त म सक्दिनँ, आउँदैन आउँदैन मलाई।
ओके, उहाँ लजाइसक्नु भएको छ, छोराले गरिसक्नु भएको छ, पुगिसक्यो होइन।
होइन, हाम्रो साटो छोराले गरिसक्यो, छोरा गर्दा गर्दै थाकेर खै कता गइसकेको छ होइन। जे होस्
भोलिको दिनमा लक्षण चाहिँ छोराको पनि कलाकारै बने देखिन्छ अहिले हेर्दाखेरि।
सायद अब बन्छ कि अब उसकै कुरा हो हुन त।
पढ्दै गएपछि त उसको कुरा भइहाल्यो होइन। ओके हुन्छ, समय दिनुभयो, thank you so much. र दर्शकलाई जतिले हेर्नु भएको छ उहाँलाई शुभकामना दिन सक्नुहुन्छ कमेन्ट मार्फत, र भनिहाल्नुभयो सल्लाह सुझाव चाहन्छु भन्नुभएको छ, सल्लाह सुझाव पनि दिनु होला, यो भएन यो भयो होइन। आज बुवालाई पनि देख्न पाइयो भिडियोमा, देखिसकेपछि उहाँहरूले के भन्नुहुन्छ?
हजुर हजुर, मैले पनि यहाँहरूलाई देख्न पाएँ, मैले धेरै खुसी लागेको छ।
अब हजुरलाई पनि भद्रगोलमा देख्न पऱ्यो क्या,
यहाँहरूलाई सब धेरै धेरै धन्यवाद छ।
अब पाँडेसँग पाँडेको साथी बनेर हजुरलाई भद्रगोलमा राख्नुपर्ने भयो।
हजुर हजुर, खै अब
त्यो कतिको अभिनय आउँछ हजुरलाई?
त्यो गर्दै जाँदा आउँछ होला।
आउन सक्छ, ओके आँट गर्नु पऱ्यो, आँट
गर्दै जाँदा आउँछ।
होइन, हिम्मत त धेरै गर्नुहुन्छ बुवाले।
गरेपछि आउने हो।
बुवाकै हिम्मतको कारणले अब हामी यो ठाउँमा छौँ होइन। अब बुवाले कुनै कुरामा हिम्मत गर्नु भएको थिएन भने हामी यो ठाउँमा हुँदैनथ्यौँ।
ओके ओके, रातको 10:30 भइसकेको छ, सबैलाई thank you so much. तपाईँ के भन्नुहुन्छ?
होइन, म के भन्न खोजिरहेको छैन।
अन्तिममा केही शुभकामना सहित।
Once again, happy birthday uncle, many many happy returns of the day. अनि 31 इयर्स लागेकोमा धेरै धेरै बधाई छ।
Thank you छोरी।
Welcome.
Okay, thank you so much सबैलाई।